दर्शक महानुभावहरू नमस्कार, तपाईहरूलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरूमाझ अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेर्न नभुल्नुहोला। दर्शक महानुभावहरू, विशेष गरी बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको छ। 22 दिनसम्म पनि रवि लामिछानेको किन बन्दी प्रत्यक्षीकरण रिटको मुद्दा टुङ्गिएन त यसबारे विशेष रिपोर्ट छ। प्रधानमन्त्री केपी शर्मा ओलीले खुल्लम खुल्ला राजालाई चुनौती दिएका छन्। 15 गते कसैको पनि यहाँ सपना पुरा हुँदैन भन्दै कुनै जेठ 15 गते राजावादीका सपना पुरै हुँदैनन्, के के भने त यसबारे विशेष रिपोर्ट छ। जेठ 15 गते आन्दोलनमा सहभागी हुन राजावादीहरूले आह्वान गरेका छन्। यता ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा नजरबन्द गरिएको निकै ठुलो खुलासा भएको छ। आखिर के हो त यसबारे पनि विशेष रिपोर्ट छ। रूपन्देही जिल्लामा रवि लामिछाने विरुद्धको उजुरीमै किर्ते परेको खुलासा भएको छ। यता दोस्रो उजुरीकर्ताले पनि नाम दुरुपयोग भएको आरोप लगाएकी छिन्। आखिर सरकारले के हेरेर बसिरहेको छ, आखिर रविलाई किन फसाउन चाहन्छ, यसबारे विशेष रिपोर्ट छ। अराजक सामाजिक सञ्जाललाई अंकुश लगाउने सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले बताएका छन्। गभर्नर पदलाई नै मजाक बनाउँदै प्रधानमन्त्री ओली र शेरबहादुर देउबा आखिर किन यसो गरिरहेका छन् देश विरुद्ध, यसबारे विशेष रिपोर्ट छ। भ्रष्टाचारको मुहान बन्द गर्न कार्यकारी निर्वाचन राष्ट्रपति प्रणाली आवश्यक भएको प्रचण्डले टिप्पणी गरेका छन् भने दर्शक महानुभावहरू, लुम्बिनीका नेकपा एमाले सांसद पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएको एक वर्षसम्म पनि पक्राउ परेका छैनन्, यसबारे पनि विशेष रिपोर्ट लिएर उपस्थित भएका छौँ। यी र यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको पहिलो तथा महत्त्वपूर्ण जानकारीतर्फ लागौँ। दर्शक महानुभावहरू, राजनीतिक तालमेल मिलेन भने कति प्रतिशोध साधिन्छ भन्ने हेर्ने हो भने धेरै टाढा जानु पर्दैन, रवि लामिछानेलाई हेरे पुग्छ। हो दर्शक महानुभावहरू, आफ्नालाई कसरी बचाएको छ यो सरकारले भन्ने प्रष्ट देखिन्छ। यसैबीच दर्शक महानुभावहरू, लुम्बिनी प्रदेशका नेकपा एमालेका सांसद पन्थी विरुद्ध पक्राउ पुर्जी जारी भएको एक वर्षदेखि पक्राउ नपरेर उनलाई सत्ता र शक्तिको आडमा बचाइएको खुलासा भएको छ। नेकपा एमालेका लुम्बिनी प्रदेशका सांसद विष्णु पन्थी विरुद्ध एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी भएको खुलासा भएको छ। मोरङ जिल्ला अदालतले झन्डै एक वर्ष अगाडि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरे पनि अहिलेसम्म पक्राउ परेका छैनन्। उनलाई अदालतको फैसला कार्यान्वयनमा अटेरी गरेको भन्दै 6 महिना कैदको सजाय तोकिएको छ। सांसद पन्थी कपिलवस्तु निर्वाचन क्षेत्र नम्बर 1-1बाट निर्वाचित एमालेका सांसद हुन्। उनी प्रदेशका पूर्व स्वास्थ्य मन्त्री तथा सार्वजनिक लेखा समितिका पूर्व सभापति समेत हुन्। मोरङ जिल्ला अदालतले 2081 जेठ 32 गते दिएको आदेश अनुसार जिल्ला प्रहरी परिसर काठमाडौँलाई 2081 असार 12 गते पक्राउ गरी दाखिला गर्न पत्रचार गरेको थियो। पक्राउ गरी दाखिला गर्नुपर्ने पत्रमा काठमाडौँ 29 अनाम नगर सिंहदरबार पूर्व गेटदेखि रहेको पूर्व गौतम बुद्ध हाइड्रो पावर प्रणाली कम्पनीका सञ्चालक रहेका अन्दाजी 50 वर्षका देवराज खनाल र सोही हाइड्रो पावरका सञ्चालक समेत रहेका व्यवसायी तथा सांसद विष्णु पन्थीको नाम छ। प्रतिवादीले वादीको हुने बिगो रकम दाखिल नगरेको हुँदा तपसिलका प्रतिवादीलाई मुलुकी देवानी कार्यसंहिता 2074 को दफा 244 बमोजिम झनै 6 महिना कैद राख्न पक्राउ गरी यस अदालतमा दाखिला गरिदिन हुन अनुरोध छ, अदालतले प्रहरीलाई लेखेको पत्रमा भनेको छ। दर्शक महानुभावहरू, तर यहाँ त राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई पक्राउ गरिन्छ, रविन्द्र मिश्रा जस्ता नेताहरूलाई पक्राउ गरिन्छ। अझ दर्शक महानुभावहरू भन्ने हो भने काठमाडौँका मेयर बालेन्द्र शाह विरुद्ध पनि उजुरी पारिन्छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक पनि यसैबीच यता बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको समेत आरोप लाग्ने गरेको छ। हो दर्शक महानुभावहरू, रवि लामिछानेलाई जेलमै किन सडाउने विचार गरेको छ त? बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको हो। बन्दी प्रत्यक्षीकरण कुनै पनि व्यक्तिलाई राज्यले गैरकानुनी थुनामा राखेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो। तर राज्यले गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखेको भन्दै रासपा सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले 22 दिनसम्म पनि सुनवाई गरेको छैन। आइतबार पेशी चढेकोमा पनि हेर्न नमिल्नेमा राखिएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। थुनामा रहेको व्यक्तिको हरेक दिन हरेक घण्टा उसको स्वतन्त्रतामाथिको हस्तक्षेप हुने हुनाले यस्तो मुद्दा छिटो टुङ्गाउनु पर्दछ भन्ने प्रावधान मात्रै छैन, नैतिक दायित्व पनि हुने कानुनविदहरूले बताउँछन्। पूर्व न्यायाधीश बलराम केसीले भन्छन्, बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको बिरामीलाई उपचारका लागि अस्पतालको इमर्जेन्सीमा लगिए जसरी हो। जसरी त्यस्ता बिरामीलाई इमर्जेन्सी राखेर छिटो उपचार गरिन्छ, त्यसै गरी यस्ता मुद्दामा अदालतले छिटो सुनवाई गर्दछ। तर रवि लामिछानेको हकमा भने दर्शक महानुभावहरू 22 दिनसम्म पनि बन्दी प्रत्यक्षीकरणको मुद्दा टुङ्गिएको छैन। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? मिति सार्ने जस्ता चाल अपनाइरहेको, सुनवाई सार्ने जस्ता चाल अपनाइरहेको देखिएको भन्दै आलोचना भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता गभर्नर पदलाई नै मजाक बनाउँदै प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउवाले हिँडिरहेका छन्। गभर्नर बनाउने नेताहरूको आश्वासनमा 4 जनाको राजीनामा पुगेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र सत्ता साझेदार दल नेपाली काङ्ग्रेस सभापति शेरबहादुर देउवाले सरकारको सल्लाहकार समेत मानिने केन्द्रीय बैंक जस्तो स्वायत्त संस्थाको नेतृत्व नियुक्तमा भद्दा खेलबाड र मजाक गरिरहेका छन्। गभर्नर नियुक्ति सम्बन्धी कानुनी व्यवस्थाको उल्लङ्घन गर्ने मात्र होइन, भागबण्डामा नाममा पटक पटक फरक फरक पात्रहरू अगाडि सार्दै मन परेको व्यक्तिलाई मन लागेका बेला घरमा नोकर राखे झैँ सम्मानित पदलाई पेवा बनाइरहेका छन्। पछिल्लो पटक सिफारिस समितिको सदस्य रहेका काङ्ग्रेसका नेता डाक्टर विश्व पौडेललाई नै राजीनामा दिन लगाएर गभर्नरमा अगाडि सारिएको छ। अर्थतन्त्र शिथिल भएको र देश सम्पत्ति शुद्धिकरणको गेडे लिस्टमा समेत परेको संवेदनशील अवस्थामा समेत गभर्नर नियुक्ति प्रक्रियालाई नै बदनाम गनाउने गरी गिजोलिएको छ। पद रिक्त हुनुभन्दा एक महिना अघि नै नियुक्त गर्नुपर्ने कानुनी व्यवस्था छ, तर बिचौलियाको स्वार्थ र नेता द्वयको भागभण्डा नमिल्दा 2 महिनासम्म गभर्नर नियुक्ति प्रक्रिया अल्पत्र छ। प्रधानमन्त्री ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाबीच भागभण्डाकै विषयमा मात्रै करिब एक दर्जन बैठक बसेका छन्। जबकि गभर्नर सिफारिस गर्न बनाइएको समितिको बैठक 1.5 महिनादेखि एक पटक पनि बसेन, बरु 2 सदस्यले राजीनामा दिए। गभर्नर लेनदेनको विषय छताछुल्ल हुने गरी यसपटक पार्टीका सबै बैठकमै छलफल भयो। यद्यपि यसअघि पनि सत्तामा भएका दलहरूले भागभण्डामै गभर्नर नियुक्ति गर्ने गरेका थिए, तर यति बदनाम बनाएका थिएनन्। शुक्रबार बसेको काङ्ग्रेस पदाधिकारी बैठकमा सभापति देउवाले नेताहरूलाई आश्वस्त पार्दै भनेका थिए, ओलीजी गभर्नर हामीलाई दिन तयार हुनुहुन्छ, बरु नामको विकल्प खोज्नुपर्ने हुन सक्छ। दर्शक महानुभावहरू, देशलाई गोजीमा लिएर हिँडेका यी दुई नेताहरूलाई तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15मा कुनै राजाको सपना पूरा हुँदैन भन्ने चेतावनी दिइरहेको अवस्थामा यता राजा ज्ञानेन्द्र शाहलाई निर्मल निवासमा नजरबन्दमा राखिएको हल्ला चलेको छ। यसैबीच पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि पूर्व राजा निकटहरूले खण्डन गरेका छन्। पूर्व राजाकी योजनामा राजावादीहरूले जेठ 15 गतेदेखि राजधानी केन्द्रित आन्दोलन घोषणा गरेकै बीच पूर्व राजालाई सरकारले नजरबन्द गरेको हल्ला फैलिएको हो। पूर्व राजाका सांसद सचिव फणी पाठकले पूर्व राजालाई निर्मल निवासमै नजरबन्द गरिएको भन्ने खबरको कुनै सत्यता नरहेको बताएका छन्। ज्ञानेन्द्र वीर विक्रम शाह देवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने कुनै केही समाचार माध्यम र सामाजिक सञ्जालमा आइरहेको खबर कुनै पनि सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उनले सामाजिक सञ्जाल फेसबुक मार्फत भनेका छन्। यसैबीच अस्ति राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि यस्तो खबरको कुनै सत्यता नरहेको र यसबारे सरकारले नै खण्डन गर्नुपर्ने बताएका छन्। उनले फेसबुकमै भनेका छन्, ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको भन्ने केही समाचार माध्यम र सामाजिक सञ्जालमा आइरहेको विषयको सत्यता छैन। आन्दोलन विरोधीहरूले फैलाएको सुनियोजित भरममा कोही नपरौँ, सरकार जिम्मेवार निकायले तुरन्त खण्डन गरोस् उनले भनेका छन्। सरकारी स्रोतले पनि पूर्व राजालाई नजरबन्द गरिएको विषयमा अहिलेसम्म केही पुष्टि गराएको छैन। यता भने दर्शक महानुभावहरू, कुनै पनि जेठ 15मा राजावादीहरूका सपना पूरा नहुने प्रधानमन्त्री ओलीले बताएका छन्। जेठ 15 गते आन्दोलनमा सहभागी हुन राजावादीहरूले आह्वान गरेपछि प्रधानमन्त्री ओलीले यस्तो बताएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले राजतन्त्र फर्काउने भन्दै आन्दोलन घोषणा गरेकाहरूलाई लहर त्यागेर संविधान अनुसार अगाडि बढ्न चेतावनी र सुझाव दिएका छन्। ओलीले नेपाली जनताले राजा फर्काउने राजावादीहरूका सपना कहिले पूरा नहुने बताएका छन्। राजावादी पार्टी र सङ्गठनहरूले जेठ 15 गतेबाट अनिश्चितकालीन आन्दोलन घोषणा गरेर राजा फर्काउने भन्दै लागिरहेका बेला प्रधानमन्त्री ओलीले राजावादीका सपना पूरा नहुने चेतावनी समेत दिएका छन्। दर्शक महानुभावहरू, रवि लामिछानेमाथि कति प्रतिशोध साधिएको रहेछ भन्दै भन्ने एक पछि अर्को गर्दै प्रकष्ट छर्लङ्ग हुँदै गएको छ। रूपन्देहीमा रवि लामिछानेको उजुरीमै कृत्य देखिएको छ। दोस्रो उजुरीकर्ताले पनि नाम आफ्नो दुरुपयोग भएको आरोप लगाएकी छन्। म सहकारी पीडित हुँ, तर मेरो नाम दुरुपयोग गरेर अरूलाई पीडित बनाउन खोजियो, बचतकर्ता गीता आचार्यले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपा सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछाने विरुद्धको रूपन्देहीमा चलिरहेको मुद्दामा गम्भीर प्रश्न चिन्ह खडा भएको छ। उजुरीकर्ता भनिएका अर्का व्यक्तिले पनि प्रहरीले आफ्नो नाम दुरुपयोग गरेको आरोप लगाएकी छन्। वैशाख 16 गते रवि लामिछाने विरुद्ध पूरक जाहेरी दिएको भनिएका 7 जना मध्येका नारायण पहराईले यस्तो आरोप लगाएका थिए। उनको नाम 7 जना मध्ये पहिलो नम्बरमा थियो। आफूले बचत फिर्ताका लागि निवेदन दिएको तर रवि विरुद्ध कुनै उजुरी नगरेको उनको भनाइ छ। त्यसको 11 दिनपछि वैशाख 27 गते जाहेरीको 16औं नम्बरमा नाम रहेकी गीता आचार्यले उस्तै दावी गरेकी छिन्। उनले पनि बचत फिर्ताका लागि हालेको उजुरीलाई प्रहरीले अनुमति बिना रवि लामिछाने विरुद्ध प्रयोग गरेको भनेकी छिन्। दर्शक महानुभावहरू, देशको कानुन दैवले जानुन् भने जस्तै भएको छ। यसबारे के भन्नुहुन्छ? आज बुद्ध जयन्ती देशमा विभिन्न कार्यक्रम गरी मनाइँदैछ। देशमा शान्ति, सुख र समृद्धि होस् भन्ने हाम्रो कामना छ।